Good morning guys, good morning, good morning, good morning from Baglung, Baglung Bhakunde. यहाँ छ मेरो सानो छोरा र साली, यहाँ छ ठुलो छोरा। हिँड्ने बेलामा उ गरेछ। यहाँबाट देखिन्छ भ्यू। यहाँ छ अञ्जली मेरो वाइफ, धरमपत्नी। अनि यहाँनिर छ धौलागिरी। अनि यहाँ चाहिँ बादल लागेछ। अनि आफ्टर लङ टाइम होइन मैले भ्लग बनाइरहेको छु। लङ टाइम त के भन्ने, 1 विक जति भयो होला भ्लग नहालेको, नहालेको भन्दा पनि नबनाएको भ्लग त हालिरहेको छु होइन। अनि के गरे यहाँ बागलुङ आएको भिडियो चाहिँ किन नबनाएको भन्दाखेरि पानी परिरहेको थियो, ब्याट्री पनि थिएन मोबाइलमा, जुङ्गा पालिरहेको छु, मेसिन ल्याएको छैन, रेजर ल्याएको छैन। अनि आज चाहिँ हामी फ्यामिली भएर मेरो बुढी वाइफ, ए मेरो वाइफ, साली, सेकेन्ड वाइफ भन्दा पनि भयो होइन, भन्दा मिल्दैन अरे। अनि यो मेरो कान्छो छोरा, ठुलो छोरा उताबाट गछ, यताबाट हामी चाहिँ आज फ्यामिली भएर जाँदैछौँ भैरव स्थान डुल्न। टोपी समात्दैन। अनि तपाईँहरूलाई देखाउने चाहिँ आज के के हुन्छ भैरव स्थानमा होइन। 3 दिनदेखि चाहिँ 3 दिनसम्म चाहिँ पानी परिरहेको थियो, 3 दिन लगातार पानी परेर आज चाहिँ पानी रोकिएर बल्ल भ्लग बनाएको होइन। हामी घरबाट निस्केको पनि थिएन, घरको घरमा खाँदै सुत्दै बस्दै। यता छ सानो पुचुङ्रे, यस्तै छ भकुण्डेको भ्यू। अनि बागलुङ चाहिँ ऊ यहाँ तल पर्छ है खोजमा, यो पारी देखेको डाँडा चाहिँ के गरे ऊ हो, पर्वत हो है, पर्वत ऊ यता पारिपट्टि चाहिँ पर्वत हो, अनि माथि धौलागिरी होइन। अनि यो चाहिँ भकुण्डे लेकमा पर्छ। बेसरी चिसो छ यो ठाउँ है। सियो हेरिरहनुहोस् है त। यो चाहिँ माछापुच्छ्रे होइन, माछापुच्छ्रेको चाहिँ ठ्याक्क यस्तो दामी देखिन्छ माछापुच्छ्रे, बादलको ठ्याक्क माथि होइन। अनि यहाँनिर पनि अन्नपूर्ण छ क्या हो, यो अन्नपूर्ण चाहिँ यसले छेकिरहेछ होइन। अनि अरू पनि हिमालहरू देखिन्छ यहाँ। अहिले चाहिँ यो रुखहरूले गर्दा अनि हल्का बादलले गर्दाखेरि चाहिँ छेकेछ। यहाँ पनि छ हिमाल, यो कुन हिमाल हो भनेर चाहिँ थाहा भएन है। अनि यहाँ चाहिँ धौलागिरी रेन्ज।
अनि गाइज, हजुरहरूले कुन हिमालमा शिव भगवान बस्छ कमेन्ट गर्नुहोस् है प्लिज।
करोडौँको भ्यू है यो चाहिँ। ल हाम्रो चाहिँ रियल एडभेन्चर सुरु भइसकेको छ होइन। अब पुरा जङ्गल जङ्गल यस्तो जाने हो ओइ गर्छ अझै, यस्तो जङ्गलको बाटो हिँडिरहेछ। ऊ यहाँ जिप छ, अघि यो जिपलाई जाने हो भनेको थियो हामीले, फोन गरेर यिनीहरूको काम छ भनेर जान मानेन। अनि हामी यो बाटो हिँड्दैछौँ जङ्गलको। यस्तो झाडी उम्रेछ यार, यस्तो झाडी छ कता साँप आउने भन्ने डर। ल यहाँ एकछिन रोकिएको छ यिनीहरू, के भयो अहिले चाहिँ हामीहरूले चाहिँ मेन सबिन अनि त्यसपछि पवित्रा, दिपाहरूलाई चाहिँ मिस गरेछौँ है। अनि के गरे मिसनलाई पनि मिस गरेछ, किनकि हामीहरू पहिला यो ग्रुप चाहिँ सँगै भैरवस्थान मन्दिर गएको थियो होइन। अनि यही बाटो हामी जाँदैछौँ आज पनि। सायद त्यो हामी त्यतिखेर 2021 मा होला, आज 2025 भनेपछि 4 वर्षपछि फेरि यही बाटो भैरवस्थान मन्दिर जाँदैछौँ। Will see you है त, भैरवस्थानमा पुगेर तपाईँहरूलाई देखाउँछौँ। अनि हाम्रो बाटोको गन्तव्य हो यात्रा पनि देखाउनेछु। कति डिस्कस गरेको यिनीहरू, गान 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 गान।
ल भन् ल,
हामी यहाँ पहिला बच्चा बेलामा खेल्न आउँथ्यो, छुट्टी हुन्थ्यो, अनि त्यस पछाडि एउटा डोका लिएर आउँथ्यो, अनि यस्तो घाँस काट्न, अनि यस्तो जङ्गल थिएन कि पुरा चौर थियो है,
नाङ्गो डाँडा थियो।
मम्मी भन, यहाँ सानो हुँदा के गर्थ्यो? ल
यहाँ हामी सानो हुँदाखेरि यहाँ खेल्न आउँथ्यौँ।
यहाँनिर चाहिँ पुरा हुस्सु लगाइरहेछ होइन। हामीहरू पहिला चाहिँ यो बाटो आएको थियो, अहिले चाहिँ हामी यताबाट आयौँ, यहाँबाट निस्केको अनि यो बाटो जाँदैछौँ। पुरा हुस्सु लाग्छ माथि चाहिँ। ल होइन, त्यो जङ्गलको बाटो आएको छ यार। जङ्गलको बाटो त हो यो, तर एकदम झार पलाएर रहेछ कि, लास्टै झार।
के राजाको घर
टायर्ड झन् त्यहाँ सालीले मेरो कान्छो छोरालाई बोकेर लगेछ, कसरी बोकेछ त्यो भारी उकालोमा। यस्तो छ है वातावरण चाहिँ, पुरा हुस्सु लाएर जङ्गल पुरै हुस्सु लाग्छ, पुरा जङ्गलै जङ्गलको बाटो आएको छ हामी। सर्टकट हो यो चाहिँ, जाँदैछौँ हामी। यो चाहिँ हाम्रो जङ्गल हो, नेपालीमा चाहिँ यसलाई जङ्गल भन्छ। साउदीमा चाहिँ मरुभूमिलाई जङ्गल भन्छ भने नेपालीमा चाहिँ यसलाई जङ्गल भन्छ है। यो पुरै जङ्गलको बाटो
हरियाली जङ्गल भन्छ भन न।
हामीहरू चाहिँ अब लगभग लगभग आधा बाटो आइसकेछ होइन। अब अझै हिँड्दैछौँ, अब हेरौँ कहाँ पुगिन्छ। Let's go. खै कता हो बाटो पनि देखिन्न त, यस्तो झाडी नै झाडीको बाटो हिँड्दैछौँ। यस्तो बाटो लिएर आएको छ यार, कता कता जङ्गल, बाटै देखिन्न कि झाडीले। आमा यस्तो जङ्गलको बाटो हिँड्नु परिरहेछ, पुरा हुस्सुला छ माथि चाहिँ। हामी जाने चाहिँ यतातिर हो, यतातिर मन्दिर चाहिँ यतातिर छ। ल अब हिँड्यो। ल ऊ यो देखेको बजार चाहिँ यो कुस्मा हो कि, यो चाहिँ पुरा कुस्मा हो है, कुस्मा बजार हो होइन। अनि अहिले हामीहरू आएको चाहिँ यही जङ्गल जङ्गल, ऊ यो जङ्गल जङ्गलबाट यस्तै भित्र भित्र भित्रबाट जङ्गल जङ्गलबाट आएको। अनि अर्को एउटा बाटो छ यो सर्टकट, यहाँ पनि छ है सर्टकट बाटो भर्याङको। यता पुरा हुस्सु लाग्छ। अनि यहाँबाट यस्तरी जाने, उनीहरू त्यहाँ अगाडि पुगिसकेको छ, यहाँ बस्ने ठाउँ पनि बनाइदियो रहेछ। अब मन्दिर चाहिँ यो ठ्याक्कै यो डाँडाको पछाडिपट्टि छ। यता चाहिँ घाम लागिरहेछ है, यता चाहिँ पुरा पुरा हुस्सु लागिरहेछ। ए ज्याकेट लगाएर आएको जाडो हुन्छ भनेर, अनि पसिनाले खलखल बनायो। यस्तो चाहिँ हुस्सु लागेर यिनीहरू चाहिँ यता हिँड्दैछ यहाँनिर चुकुन चुकुन गर्दै। ल अब तपाईँहरूलाई मन्दिरमा पुगेर भेट्छु है त। ल यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ। यो ठ्याक्क डाँडाको पछाडि होला सायद मन्दिर चाहिँ। अनि हामी चाहिँ जाने यहाँबाट यस्तरी भर्याङ चढेर यहाँबाट यस्तरी यो बाटो सिधा उता जाने हो भैरवस्थान। यस्तो डाँडा पुरा हुस्सु लाएर केही देखेको छैन, यो हुस्सु लाएर केही देखेको छैन, पुरा
मैले प्रे गरेको मम्मी, मैले साँच्ची प्रे गरेको अनि
यस्तो मजाको भ्यू देखिरहेको छ होइन, पुरा मेस्मराइजिङ भ्यू भइरहेछ अहिले चाहिँ। यहाँ आमा छोरा चाहिँ यता, कान्छो छोरा अनि मम्मी। हेलो बेबी, हेलो, ए दाँत देखाइदेऊ न।
हाँस्देऊ छोरा।
अनि यता छेमा र मेरो साली, यिनीहरूको छेमा अनि ठुलो छोरा।
ल आउन यहाँ छिटो भिडियो गर्नु।
यस्तो चाहिँ भ्यू चाहिँ। हामीहरू चाहिँ उयो माथि डाँडाबाट आयो होइन, माथि देखेछ कि देखेको छैन यहाँबाट उयो जङ्गल हुँदै आएको थियो कि हामी, यो जङ्गल जङ्गल हुँदै। तर अर्को एउटा बाटो छ फेरि, उयो गोरेटो बाटो हो यो चाहिँ, गाडी आउने बाटो। अनि यहाँ हिँडेर आउनु मिल्छ तर एकदम लङ कट पर्छ। अनि यहाँ ठ्याक्क कुस्मा बजार देखिएछ यहाँबाट चाहिँ। यो चाहिँ कुस्मा बजार हो, तल देखिएछ कुस्मा बजार, हामी माथि हाइटमा छौँ। अनि यतातिर चाहिँ के भन्छ यता ठाउँ थाहा छैन, तर यो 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 पर चाहिँ उताबाट गयो भने चाहिँ बुर्तिबाङ चाहिँ यताबाट उता पर पुग्छ है। यस्तो घाम लागिरहेछ उता तल चाहिँ फाँटमा। यहाँ पूजा चाहिँ रोइरह।
आमाको भुइँ चढ्दैछ बुच्चे, कति खुसी भएछ भुइँ चढ्न पाएर। ए प्रभाव हाँसेछ अझै। Let's go. धेरै भुल्ने बाटोमा।
भिडियो बनाऊ के?
ल ल ल होइन, यहाँबाट चाहिँ कुस्माको भ्यू दामी देखिँदो रहेछ है। कुस्मा बजार यस्तो देखिँदो रहेछ। Yes guys, after long 2 hours walk होइन, 2 घन्टाको हिँडाइपछि हामीहरूको अगाडि आँखा अगाडि यस्तो भ्यू छ। ठ्याक्क यहाँ अगाडि चाहिँ मन्दिर छ है। यहाँनिर छ मन्दिर भैरवस्थान, जय भैरवस्थान। यो चाहिँ बागलुङ भकुण्डेको भैरवस्थान है। यस्तो भ्यू देख्न पाइन्छ यार, करोडौँको भ्यू है, करोडौँको भ्यू। यतापट्टि अँधेरो छ, हुसुलाएर हुसुलाएर, यता चाहिँ घाम लागिरहेछ पुरा, यता पनि घाम लागिरहेछ। कस्तो कस्तो वेदर छ। यहाँ चाहिँ ठ्याक्क भैरवस्थानको यतापट्टि चाहिँ यो गेट हो होइन।
बिचमा त भयो नि,
अनि यहाँ चाहिँ ठ्याक्क यहाँ चाहिँ हामीले सामानहरू किने, पूजाको सामान पसलमा हामी जान्छौँ।
Welcome to Bhairahawa.
Shri भैरवस्थान मन्दिर प्रवेशद्वार। अहिले चाहिँ हामीले मुखसुख धोयो, हात साथ धोयो, खुट्टा सुट्टा धोएर भैरवस्थानको मन्दिरभित्र चाहिँ यस्तो रहेछ। यस्तो मजाको बनाएर रहेछ त बाथरुम साथरुम, खुट्टा धुने ठाउँहरू। तर भिडभाड भयो भने त पुग्दैन होला। अहिले चाहिँ हामीलाई ठिक्क भयो मन्दिरहरू। यहाँ गणेशको मन्दिर हो क्या हो। अनि यता बेलहरू दिएको रहेछ, त्यहाँ पैसाहरू को कोले चन्दाहरू उठाएर को कोले डोनेसन गरेको त्यहाँ सबै लेखेको छ। यही हो भैरवस्थान चाहिँ, पहिला अर्कै थियो, अहिले धेरै राम्रो बनाएर रहेछ। यही हो है भैरवस्थान।
गाइजहरू कमेन्ट गरेर कस्तो मन परायो। 10 out of 10 देऊ त, राम्रो लाग्यो भए 10 out of 10 देऊ गाइजहरू, हुन्छ।
हजुर, त्यहाँ हामीले ल्याएको प्याकेट थियो, दुना पनि थियो। त्यसैमा ध्वजा दिनु न यसो, हामीलाई प्रसाद लानु पाइन्छ ध्वजा।
अहिले चाहिँ हामीहरू परिवार बुढी म होइन, अनि मेरो दुईवटा बच्चा भएर यहाँ साली भएर, सालीले चाहिँ पूजा गर्नु हुँदैन, उसको चाहिँ जुठो परेको छ। अनि हामीहरू चाहिँ पूजा गरेर फर्किँदैछौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, त्यहाँबाट आएको, अनि भिडियोमा यदि मन पर्यो भने केही कमी कमजोरी भएछ भने कमेन्ट गरिदिनुहोस्, भिडियो कस्तो लाग्यो अनि त्यसमा लेखिदिनुहोस् कमेन्टहरू। यो चाहिँ बागलुङको भकुण्डे भन्ने ठाउँको भैरवस्थानको मन्दिर हो होइन। अनि यहाँबाट चाहिँ यसरी कुस्मा देखिन्छ है। यो तल चाहिँ कुस्मा बजार, adventure the where adventure lies Kusma, यो कुस्मा बजार है, यसरी देखिन्छ। तल छ यहाँ मन्दिरबाट यताबाट यहाँबाट भर्याङबाट यसरी झरेर अघि यहाँ चाहिँ पूजाको सामानहरू लियो होइन। अनि यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्टहरूलाई सानो सानो अब खाजा घर होइन, दिपक खाजा घर भनेर रहेछ। फोन नम्बर पनि छ यहाँ। अनि यहाँनिर चाहिँ सबै थोक पाउँछ है, चिसोदेखि लिएर मोमो, चाउमिन, के के खाने, समोसा, डोनट, अन्डा, एभ्रिथिङ is here. अनि अब हामी यहाँ गएर टक्क खान लाग्छौँ बसेर, अनि तपाईँलाई खाएर भेट्छौँ है त।
जाने कि पानी।
चिया नास्ता खाइयो होइन, चिया नास्ता के के खाइयो, समोसा खायो, अनि मोमो खायो, चाउमिन खायो, अन्डा खायो।
मोमो, चाउमिन, अम्लेट।
धेरै भोक लागेको रहेछ, हामीले बिहानदेखि केही पनि खाएको थिएन। अहिले टाइम रहेको छ 2:30।
होइन, 1:30 बजीतिर हामी पूजा गरेर भ्याइएको थियो। अनि टन्नै खायो, अनि यिनीहरू पनि खाएर डुल्टुङ डुल्टुङ गर्दै हिँडेछ। यसले झन् चिप्स सिप्स के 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 बोकेछ। बिल चाहिँ राम्रै आयो होइन, जस टन्नै खायो त्यहाँ इनफ हुने गरेर। अनि जस राम्रो छ यहाँ वातावरण होइन, यहाँको ल्यान्डस्केप। अनि यहाँ भिडभाड थिएन, आज चाहिँ हामी मात्रै थियौँ होइन। अनि यति भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ होइन। यो भिडियो चाहिँ अब हामी यही सेम रुट त होइन, हामी अर्को रुट फर्किन्छौँ होला। अनि के देखाउने होइन, त्यो हिँडिरहेको थाहा भयो, थाहा हुन्छ। यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। See you in the next video. Till then stay safe, stay healthy. Jai Desh, Jai Nepal. Bye, peace, ciao.
Oh, these brothers my guys, know that they fly, know that they ride or die. Why they wanna move like that? Where you want?